पैसाको मुख कति कालो हुन्छ भन्ने घटना पाल्पाबाट बाहिरिएको छ। पाल्पाको तानसेनमा 1400 रुपैयाँ घरभाडा नदिएको निहुँमा घरबेटीले एकजनाको हत्या नै गरेका छन्। तानसेन 11 साँचाका 31 वर्षीय माधव बस्टीले घरभाडा नदिएको निहुँमा डेरामा बस्दै आएका रिब्दीकोट 1 जोगीथुमका 52 वर्षीय रुद्रबहादुर बुढाथोकीको हत्या नै गरेको खुलेको हो। हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले बस्टीलाई पक्राउ गरी अनुसन्धान गर्दा 1400 रुपैयाँ घरभाडा नदिएको निहुँमा हँसिया प्रहार गरी हत्या गरेको खुल्न आएको जिल्ला प्रहरी कार्यालय पाल्पाका डिएसपी सुनिल मल्लले जानकारी गराउनु भएको छ। बुढाथोकी 6 महिनादेखि बस्टीको घरको एउटा कोठामा बस्दै आएका थिए। मासिक 500 रुपैयाँ दिने सहमति भए पनि पछिल्लो समय 1400 रुपैयाँ तिर्न बाँकी भएको र विवादको क्रममा मदिरा सेवन गरेका बस्टीले हँसिया प्रहार गरी हत्या नै गरेको खुलेको डिएसपी मल्लले बताउनु भएको छ।